जेनजी आन्दोलनपछि शीर्ष दलका शीर्ष नेतामाथि पुस्तान्तरणका लागि मार्ग प्रशस्त गर्न दबाव बढिरहेका बेला यसको बाछिटा जनमत पार्टीमा समेत परेको छ। जनमत पार्टीका पदाधिकारी सहितका नेताहरूले अध्यक्ष सीके राउतलाई नेतृत्व छाड्न 24 घण्टे अल्टिमेटम दिएका छन्। वरिष्ठ उपाध्यक्ष अब्दुल खान, केन्द्रीय प्रवक्ता शरद सिंह यादव, जनमत युवा संघका संयोजक सञ्जय कुमार यादव लगायतका 6 जना नेताले सामूहिक हस्ताक्षर गरी नेतृत्वले मार्ग प्रशस्त गरिएमा पार्टीलाई थप सशक्त, लोकतान्त्रिक, जवाबदेही र जनउत्तरदायी संस्थामा रूपान्तरण गर्न एकजुट भएर लाग्ने उल्लेख गरिएको छ। संगठन विभागका प्रमुख समेत रहेका सीके राउतका सहोदर दाजु जयकान्त राउतलाई पद छाड्न भनिएको छ। जेएनजीले सञ्चालन गरेको आन्दोलनले नेपालको राजनीतिमा ऐतिहासिक मोड ल्याएको साथै आन्दोलनले सत्तारूढ गठबन्धन सरकार, प्रधानमन्त्री, गठबन्धनका शीर्ष नेता तथा प्रमुख प्रतिपक्षी दलका नेताहरूको अकर्मण्यता र अनियमितता विरुद्ध गम्भीर प्रश्न उठाएको उनीहरूले उल्लेख गरेका छन्। अध्यक्षलाई सम्बोधन गरिएको पत्रमा भनिएको छ, देशको राजनीतिक, सामाजिक तथा प्रशासनिक प्रणालीमा व्यापक शुद्धिकरणको आवश्यकता दिन प्रतिदिन तीव्र रूपमा महसुस भइरहेका बेला जनमत पार्टीले समेत आत्मसमीक्षा गर्दै परिवर्तनको मार्ग अपनाउनु अत्यावश्यक भइसकेको छ। जनताको भरोसा र समर्थनले पार्टीलाई राष्ट्रिय पार्टीको मान्यता दिए पनि पछिल्लो शीर्ष नेतृत्वबाट कमजोर कार्यशैली, निर्णय प्रक्रियामा पारदर्शिताको अभाव तथा जनभावनासँग विमुख गतिविधि देखिएको उनीहरूको भनाइ छ। लगतै सीकेले समेत उनीहरूलाई जवाफ फर्काएका छन्। अध्यक्षबाट राजीनामा दिनका लागि 6 नेताहरूले 24 घण्टे अल्टिमेटम दिएपछि राउतले पार्टी छोड्ने मौका यही भएको बताएका छन्। राउतले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, यही सही मौका हो जनमत पार्टी छोड्नलाई, मौकाको सदुपयोग गर्नुहोस्। उनले अगाडि भनेका छन्, प्रिय साथीहरू, यो राम्रो मौका हो पार्टी छोड्ने। यदि कसैलाई पार्टीमा उकुस मुकुस लागिरहेको छ, अनुशासनमा बस्न सकिँदैन, एउटै पार्टीमा बस्दा बस्दै वाक्क लाग्यो र नयाँ पार्टी रोज्न वा खोल्न चाहनुहुन्छ, पार्टीमा नै बसेर दिनरात पार्टीको विरोध गर्नु परेको छ, भित्रभित्रै पार्टीलाई खोक्रो बनाउनु परेको छ भने योभन्दा राम्रो मौका आउने छैन, किनकि अहिले कुनै बहाना पनि चाहिँदैन। जेनजी आन्दोलन छ, युवाहरूको रापताप छ। उनले पार्टीलाई स्वच्छ, वफादार, इमान्दार र क्रियाशील सदस्यहरूको पार्टी बनाई शुद्धिकरण अभियानमा सहयोग गरिदिन आग्रह गरे। जनताको अथक प्रयासबाट जनमत पार्टी बनेको तर पछिल्लो समय पार्टी नेतृत्वबाट देखिएको कमजोर कार्यशैली, निर्णय प्रक्रियामा पारदर्शिताको अभाव तथा जनभावनासँग विमुख गतिविधिहरूले पार्टीको मूल उद्देश्य, विचार र कार्यकर्ताको मर्म अनुसार अगाडि बढ्न नसकेको भन्दै राउतको राजीनामा माग गरिएको थियो। उता जनमत पार्टीले मधेश प्रदेशका आफ्नो मुख्यमन्त्री तथा मन्त्रीलाई फिर्ता बोलाइसकेको छ। सरकारको नेतृत्व र सरकारबाट फिर्ता हुन जनमतले प्रदेश प्रमुखको कार्यालयमा पत्र दर्ता गराए पनि मुख्यमन्त्री सतीश कुमार सिंह भने राजीनामा दिन आनाकानी गरिरहेका छन्। भदौ 23 गते जेनजी आन्दोलन चर्किन थालेपछि पदबाट राजीनामा दिएका मुख्यमन्त्री सिंहले आफूले परिस्थितिका कारण राजीनामा घोषणा गरेको बताएका थिए। पछि अवस्था त्यस्तो नभएको भन्दै राजीनामा फिर्ता लिएका थिए। आफूले तत्काल राजीनामा घोषणा गरेर जनकपुरलाई थप क्षति हुनबाट जोगाएको तर्क गर्ने मुख्यमन्त्री सिंहले आन्दोलनकारीले राजीनामा पनि मागेका कारण दिएको र पछि अवस्थामा सुधार आएकाले राजीनामा नदिने बताएका थिए। यसरी राजीनामाबाट पछाडि हटेपछि जनमत पार्टीले मुख्यमन्त्री सिंह र मन्त्रीहरूलाई फिर्ता बोलाउने पत्र प्रदेश प्रमुख कार्यालयलाई पठायो। फिर्ता बोलाएको पत्र पठाए पनि मुख्यमन्त्री सिंहले हालसम्म राजीनामा दिएका छैनन्। उद्योग मन्त्री बसन्त कुशवाहा र वन मन्त्री सञ्जय यादवले राजीनामा दिइसकेका छन्, तर अब भने मुख्यमन्त्री सिंहले राजीनामा नदिने बताएका छन्। उनले अब प्रदेश सभाले हटाए मात्रै स्वीकार गर्ने बताएका छन्। संविधान अनुसार मुख्यमन्त्री सिंहलाई पार्टीले फिर्ता बोलाए पनि पद भने कायमै छ। तर केही कानूनविदहरूले भने जनमत पार्टीले दल सम्बन्धी ऐन अनुसार आफ्नो मुख्यमन्त्रीलाई फिर्ता बोलाएको फिर्ता हुनुपर्ने तर्क गरेका छन्। कतिपयले मुख्यमन्त्री सिंहले राजीनामा नदिए प्रदेश प्रमुखले प्रदेश सभाका सभामुखलाई पत्र लेखेर उनलाई हटाउन मिल्ने संवैधानिक व्यवस्था रहेको समेत बताएका छन्। सीकेको राजीनामा माग्नुलाई मुख्यमन्त्रीसँग समेत जोडेर हेरिएको छ। जेनजी आन्दोलनपछि शीर्ष दलका शीर्ष नेतृत्वको राजीनामा माग भइरहेपछि उनीहरू समेत नेतृत्व छाड्ने पक्षमा देखिएका छैनन्।